नमस्कार आदरणीय दर्शकवृन्द, अषाढ महिना सिंह राशिवाला व्यक्तिहरूको लागि विद्या बुद्धि कस्तो होला, देश विदेशको योग छ या छैन, आर्थिक उन्नति प्रगति कस्तो बन्नेछ अनि कृषि क्षेत्र के कस्तो होला, राजनीतिक सामाजिक र अनि व्यापार व्यवसाय र अनि जागिरी क्षेत्रहरूमा के कस्तो बन्नेछ, आउनुहोस् म यो विषयवस्तु लिएर यहाँहरू समक्ष उपस्थित भइसकेको छु। आदरणीय दर्शकहरू, यहाँहरूलाई सर्वविवेच हामी तपाईहरूलाई यस महिनाभरिकै राशिफल दिँदाखेरि सूर्यका साथ रहेको बृहस्पति, चन्द्रमा, मङ्गल अनि केतुहरू र बुध यस्ता यस्ता ग्रहहरूलाई र शुक्रलाई पनि सपोर्ट लिँदै तपाईहरूलाई मासिक राशिफल दिने गर्दछौँ। आउनुहोस्, आय स्तरमा गएर बसेको सूर्य र बृहस्पति जहाँ बुधका घरमा बस्दा आर्थिक पक्षहरूमा केही उतार चढाव र अलि अप्ठ्यारो पक्षहरू रहन सक्नेछ। यसले तपाईँ आफूलाई सडली रूपमा यात्रा गराउन सक्नेछ। नयाँ स्थानमा जाँदा आफन्त व्यक्तिहरू आफ्ना कुल कुटुम्बहरूबाट भने सहयोग प्राप्त हुन सक्ने अवस्था परिस्थिति रहेको छ। तर तपाईँ आफूमा लग्नमा बसेको चन्द्रमाले कतै कतै मनमा विचलनता, पीडा र केही अलि अप्ठ्यारा पक्ष परिस्थितिहरू दिन सक्नेछ। तपाईँ आफू संयम, सहनशील र धैर्यताका साथ अगाडि बढ्नुपर्ने अवस्था रहेको छ। कतै कतै दर्शकहरू अष्टम स्थानमा गएर बसेको शनिले गर्दाखेरि मनमा विचलनताहरू हुन सक्नेछन्, नयाँ कार्यको योगहरू बन्न सक्नेछ। स्वास्थ्यमा थोरै विचार गर्नुपर्ने अवस्था रहेको छ। छात्र छात्राहरूको लागि भने महिना निकै उत्कृष्ट रहेको छ सिंह राशिमा। र सिंह राशिमा अहिले केही शनिको प्रकोप पनि तपाईँको वर्ष पर्यन्त रहेको छ, तर अष्टमी शनि भएको कारणले गर्दा महिना पर्यन्तसम्म त्यति डराउनु पर्ने अवस्था परिस्थितिहरू भनिरहेका छैनन्। र दाजुभाइ दिदीबहिनी परिवार बीचको प्रेम र सद्भावहरू भने अत्यन्तै उत्कृष्टताका साथ अगाडि बढ्न सक्नेछ। मातापिताको आशीर्वाद र मातापिताको वचनलाई सिंह राशिवाला व्यक्तिहरूले शिरोधार्य गर्नुभएको खण्डमा कहिले पनि दुःखको अनुभूति पर्ने छैन दर्शकहरू। र अनि साथै नयाँ क्षेत्रहरूमा भने दर्शकहरू तपाईँको राम्रो आफ्नो पकड देखेको छ। सामान्य कार्यहरूमा भने त्यति अवरोधहरू पर्ने छैनन्। शुभ माङ्गलिक कार्यमा सरिक हुने महिना रहेको छ। धार्मिक कार्यमा सरिक हुनाले मान सम्मान इज्जत प्रतिष्ठाहरू बढ्न सक्ने अवस्था रहेको छ। आर्थिक व्यवहार भने बढ्न सक्नेछ दर्शकहरू। आर्थिकमा तपाईँ आफूले कतै कतै अलि अप्ठ्यारा पक्ष परिस्थितिहरू नबन्ला भन्न सकिन्न। यहाँले आफ्नो खानपानलाई सात्विक भोजन ग्रहण गर्नुपर्नेछ। नयाँ साथीहरू बन्दा उत्साह र उमङ्गहरू छाउन सक्ने अवस्थाहरू रहेको छ। कृषि क्षेत्रमा दर्शकवृन्द मध्यम देखिएको छ भने राजनीतिक क्षेत्रमा भने कतै उथलपुथल र अप्ठ्यारा पक्ष परिस्थितिहरू नहोला भन्न सकिन्न दर्शकहरू। तसर्थ तपाईँ आफूले दिएको पैसाहरूमा केही अलि शत्रुहरू पनि लाग्न सक्ने अवस्था परिस्थितिहरू भनेको व्ययस्थानको बुध कमजोर हुँदाखेरि यो खालका अवस्था परिस्थितिहरू रहन सक्नेछन्। र अनि आदरणीय दर्शकहरू, जस्तै तीनवटा विधामा तपाईँलाई फाइदामन्द छ। एक त देशभन्दा बाहिर जाँदा फाइदा देखिएको छ, यात्रा गर्दै हुनुहुन्छ भने अझ सुखद पक्ष रहन सक्नेछ। दोस्रो सेयर मार्केटमा राम्रो अवस्था देखिएको छ। तेस्रो कतै नवीन नयाँ सवारी साधनहरूबाट पनि फाइदामन्द हुन सक्नेछ भने तपाईँ आफूले जस्तै छात्र छात्रा हुँदाखेरि पढाइमा कतै अलिकति डिस्टर्बका योगहरू बने तापनि महिनाको उत्तरार्ध 21 गतेदेखि भने अझ राम्रो साथ सफलताहरू प्राप्त हुन सक्ने अवस्था परिस्थिति रहेको छ दर्शकहरू। तसर्थ सिंह राशिवाला व्यक्तिले रातो वस्त्र, आकाशे स्काई ब्लू, व्हाइट क्रिम यो महिना धारणा गर्नुहोस्। कालो र पहेँलो भने बहुतै कम प्रयोग गर्नुपर्ने छ। शुभ अङ्क 1 र 3, शुभ बार आइतबारको दिन रहेको छ। र अनि हामीले यहाँहरूलाई अझ स्पष्टताका साथ मेरो नेपाल एप यहाँहरू समक्ष ल्याएका छौँ। विस्तृत जानकारीको लागि तपाईँले डाउनलोड गरेर आजै गर्न सक्नुहुनेछ भन्दै म यहाँहरू समक्षबाट बिदा हुन्छु। जय होस्, नमस्कार।